मुटुभित्र दबेको आक्रोश अब फुट्छ। तिम्रा तागत र तिकदमले छेक्न सक्दैनौ। यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्ने छन्, तिम्रा महलहरू ढल्ने छन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्ने छन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ, भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ, भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ।
माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
यो देशको मुटु भित्र दबेको आक्रोश अब फुट्छ। यो देशको मुटुभित्र दबेको आक्रोश अब फुट्छ। तिम्रा तागत र तिकदमले छेक्न सक्दैनौ। यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। कति कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। कति थिचोमिचो गर्छौ, कति लुकाउँछौ तिम्रो बेइमानी। जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी। जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी। डरको पर्दा च्यातिन्छ अब, डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। डरको पर्दा च्यातिन्छ अब, मौनता अब टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। भ्रष्टाचारको जरा उखेलिन्छ, नयाँ बिहानी टुट्छ। तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ, भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। 904 डलरले चिन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ त्यसबाट यो डाटाबाट तिमीहरूलाई। अब 138 थियो अरे, झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छ। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाखभन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ। 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन।
आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ। जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रीहरूले के गरे हाम्रो देशमा यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना, हाम्रा युवाहरूले दुई छाक खाना पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रीहरूले। ए लुटतन्त्रीहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, ती आजै तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको होला, घाम पनि लागिरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ नि आज वार्निङ दिऊ, 7 गतेबाट यो सडक तताऊ र दाना पानी ती नेताको बन्द गरौँ। हस्, सम्पूर्ण साथीहरूमा जय राष्ट्रवाद, जय राष्ट्रवाद।
र हरेक आन्दोलन हुन त मैले जातीय कुरा गर्नु हुँदैन, तर म अलिकति गर्छु। हरेक आन्दोलन नेवार नेवार भनेको एउटा ने निकालेपछि वार पनि भन्ने गर्छु म। नेवारबाट सुरु भएर नेवारबाटै टुङ्गिएको छ, यो पनि हेक्का राखोस्। आज नेवार सबैजना उठ्न जरुरी छ। र म एउटा भन्न चाहन्छु, 2045-46 सालको आन्दोलनमा म भर्खर 18-19 वर्षको थिएँ होला। मलाई राजनीति केही पनि थाहा थिएन, तैपनि हामी होमियौँ। किन त? किनभने त्यो बेला आन्दोलन चर्कायो। के आन्दोलन यो चर्काएर राजा हटाउने यो कङ्ग्रेस एमाले हो र? तपाईँहरूलाई त्यो लाग्ला, तर त्यो होइन। त्यो आन्दोलन गरेको हामी नेवारले हो, गल्ली गल्लीभित्रबाट हो। राजा हामीले नै हटाएको हो। हामी मूर्ख, म मूर्ख, हामीले राजा हटाएको थिएँ। त्यो बेला यस्तो भ्रम फैलाइदियो, यस्तो भ्रम फैलाइदियो कि हामी राजा भनेको निरङ्कुश जस्तो लाग्यो। तर वास्तवमा मैले त भोग्या हो नि, राजाको शासन मैले भोगेको हो। राजा कुनै निरङ्कुश थिएन, तर हामीलाई यस्तो भ्रम छरिदियो कि राजा भनेको निरङ्कुश भन्न लगाइदियो र हामीले राजालाई हटाउनतिर लाग्यौँ। र 45-46 सालको आन्दोलनमा हामी आफै होमियौँ र 62-63 सालको आन्दोलनमा पनि हामी होमियौँ। त्यो बेला माओवादीले अनेक अनेक भ्रम छरियो, तर वास्तवमा के रहेछ त? राजा त धेरै बेस रहेछ नि, होइन? हामी आफै राजा बन्न पाउँछौँ भन्ने एउटा नारा लगाइदियो, राष्ट्रपति हाम्रो छोरा हुन सक्छ भन्ने नारा लगाइदियो। तर यी फटाहरूले राष्ट्रपति त के, हामी एउटा सरकारी पिउन बन्न पनि उनीहरूको सिफारिस बिना बन्न सक्दैन यो व्यवस्थामा। त्यसकारण यो व्यवस्था हामीले परिवर्तन गर्नै पर्छ र यसको लागि म सारा यो उपत्यकावासी नेवार जातिलाई म उठिदिनु हुन आह्वान गर्दछु। जी ठो नेवार भाषा नछ ढा झी टोक्को नेवाट झिस छिट राजा माउडु झिस राजा झिस हटैनु ख आ राजा छिट माउडु झिउ राजा लागि झिस ज्यान बिउ नाभा झिस ज्यान बिदुन आ झिस ज्यान क्या बिउ न्याठेन न राजालाई ठो ज्यान बिहान राजा हे माउडु। एजिया जी छिकपिन त कस्तो आह्वान यार म तपाईँहरू सबैलाई आह्वान गर्दछु। मैले नेवारी मात्र भाषा बोलौँ भने सबैले नबुझ्नु होला, त्यसकारण मैले नेपाली पनि नेवारी पनि बोलेँ। मेरो आह्वान के भने उपत्यकावासी अब उठ्नु पर्यो राजाको लागि। हामीले राजा भनेको कति महत्त्व भन्ने कुरा हामीले बुझ्यौँ, पहिला बुझ्दैन थिए, हामीले हटायौँ, अब राजा ल्याउने हामी हो, राजा हामी ल्याउँछौँ। जय राष्ट्रवाद। हस्, धन्यवाद।
धन्यवाद उज्जवल कृष्ण श्रेष्ठज्यू। राष्ट्रवादीहरू जाग्दैछ, राष्ट्रवादीहरू जाग्दैछ। सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्र यो समाप्तिको मार्गमा उन्मुख हुँदैछ। यही लक्ष्यका साथ, यही सङ्कल्पका साथ तपाईँहरू जति पनि उपस्थित हुनुभयो।